तोडेर पन्छी उडेर धन र सम्पत्ति घरकै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। जय शम्भो।
शिवजी त शिवजी प्रसाद ल्याएर होइन?
कहाँ पाउनु प्रसाद?
छ
टोलीहरूले बोकेका छन् अगाडि।
हान्नु पर्छ, हिँड्नुपर्छ अब यार।
त्यो खायो भने त झन् हिँड्नै सक्दैन क्या म त यार।
अलि थोरै लिनुपर्छ।
झन् खतम बनाउँछ त्यसले, गलाउँछ क्या शरीरलाई।
त्यहाँबाट उनबाट जान्ला, त्यो उकालो काट्ने।
यहाँ अझै रहेछ, त्यो उकालो काट्नु पर्दो रहेछ।
15 मिनट हिँड्ने अनि फेरि भिडियो गराउने अनि फेरि
थकाइ पनि मेटिन्छ।
जति धेरै भयो नि आशा पनि हिँड्ने हो।
यो मन्दिर गराएर ल्याएको किनेर ल्याएको क्या?
यो गराएर ल्याएको, गराएर पैसा दिएर पेन्टिङ गराएर साक्य दाइले पेन्ट गरेको, अनि तल एउटा ग्रिल भाइले गराइदिएको।
यो गराएर पेन्टिङ गरेर ए शिवजीलाई पहेँलो सुक्छ क्या, त्यो पहेँलो हुन्छ नि प्रायः जसो, पहेँलो रातो, पहेँलो रातो।
त्यही त उनीहरू जाने हुन्छ नि त, त्रिशुल बनाउनु उनीहरू जाने हुन्छ नि त तल।
अनि त्यही त यहाँ भिडियो चलिरहेको छ त यार, यहाँ तलैदेखि यार। ए
जय शम्भो।
जय शम्भो।
जाउँ जाउँ, बसौँ बसौँ एकछिन माथि बसौँ न। अहिले एकछिन बस्यो भने नि हाम्रो लागि कोही हिँडिदिने होइनन्,
नै अरूको उसमा हिँड्ने होइन, हामी आफ्नो
हामी हिँड्ने होइन त नि, आफ्नै तालले हिँड्ने हो। तर अलि बसौँ लाग्यो, यहाँ के बस्ने? धेरै नै शिवजीको प्रसाद छ अरे क्या, नै शिवजीको प्रसाद छ अरे क्या दोस्तीसँग।
माग्नु पर्थ्यो त हामीलाई छिटै।
अगाडि टोली हिँडेर रहेछ नि, त्योसँग छ अरे के। खैले हो त्यो खामेर
अनि लिस्ने आउन अब कति छ?
यत्रो डाँडा काटे
अब लिस्ने पुग्न हामीलाई कति घन्टा लाग्ला त्यो हिसाबले?
अहिले त तपाईँको कति बज्यो?
9:30 भयो।
9:45 भयो।
हेलो हेलो, यहाँ नागगौडाको डाँडामा भिरमा। हेलो, अब 4-5 घन्टा लाग्छ माथि ठाउँमा पुग्न, 5-6 घन्टा भनौँ न। हेलो, सबै ठिक छ। 5-6 घन्टामा पुगिन्छ।
तपाईँहरू अलि माथि बसौँ, यिनीहरूकोमा बसेको भयो भने खतम हुन्छ।
बाबुलाई कस्तो ठिक छ होइन? ठिकै छ कि ठिक छ।
अब हामी यो डाँडामाथि जान्छौँ। अलि यो डाँडा भेला जस्तो लाग्छ बल्ल, अझै भइएको छैन। टोलीहरू चाहिँ तलै बसिरहन् आराम गरेर। म चाहिँ बिस्तारै बिस्तारै मेरा यी थकित पाइलाहरू सारिरहेको छु। शिवजी रहनु भएको ठाउँ महाबु लेक कैलाश हाम्रो भन्ने पनि गर्छन् कतिपयहरूले। यहाँबाट दृश्य हेर्नु डाँडा काँडा यस्तो छ। ओ टोलीहरू आइरहन् परबाट सर्लक्क पारेर हिँड्दै नै। भक्तजनहरू हिँडिरहेछन् अगाडि। यो गाउँ, यो ठाउँलाई हेर्नुहोस्, यो डाँडा, हरियाली डाँडा।
भण्डारी गुरुमा आउँदैछ अहिले, भण्डारी गुरुमा आउँदैछ अहिले। माथि भेट्नु सानो बनाउँछ, 10 जाति बचाएर
केमा
बादलको होला हुन्छ बनाइ
केमा आउला?
बाइकमा पऱ्यो गाडीमा
त्यहाँ बाटो पहिरो आएको त, बाटो पहिरो आएको।
हिँडेर आउँछ तिनीहरू।
त्यो ओखरबासभन्दा अलि अगाडि म चाहिँ घ्वाच्चै रुख ढलेर एउटा बाइकले त उचालेर राख्दै हामीले, तर पुलिसहरू आउँदैछन् भने त्यसलाई पन्छाउँछन् कि पुलिस।
अनि डोजर आइहाल्छ नि त, अब डोजर हिजो लगाउनु सुरु भइसक्यो।
त्यही त डोजर आयो भने त मजाले।
आउँछ डोजर त सम्म आउँछ, दुई दिन डोजर आउँछ,
डोजर त धेरै तल थियो त यार अस्ति।
आउँछ यो डोजर दुई तिनवटा लगायो नि, यो मामु गाउँपालिकाले र अनि यो
मेयर साहब त हिजै गइसक्यो यार त दैलेखको।
मेरो
यो धेरै थाकेर जाने होइन कि, लेक लाग्ने ठाउँ हो। धेरै सास भ्या भयो भने लेक लाग्ने भनेको त्यो सास फेर्नु अप्ठ्यारो हुने त हो। त्यही भएर बिस्तारै जानुपर्छ कि।
बिस्तारै
यसै साँझ पुगिन्छ, उसै साँझ पुगिन्छ यार। त्यो किन त्यसै हाततिर गएर उहाँले पूजा गर्ने हो त्यहाँ।
कहाँसम्म भने के हुन्छ भने यहाँभन्दा अगाडि गयौँ भने मान्छे धेरै हुन्छ, त्यहाँ हामीले बाँच्नु समस्या हुन्न। खाइबस्नु रातभरि
ए चोरिन आधा राति नै कौन सा पुग्छ फेरि।
होइन, महाले शक्ति दिइहाल्छ।
राति बसाइ कस्तो भयो? ठाउँ मजाले पाइयो त, एड्रेस बाथरुम साथरुम
21 जना पहिल्यै रहेछन्, एकजना छिटो मिल्दैन भनेको 6 जना गएर कोचाएर हिँड्छ।
त्यहाँ।
म चाहिँ सास फेर्नु पनि नसकेर म तल झरेँ रात 3 बजी।
त्योभन्दा त बरु त्यही 4 जनाको थियो, 2 जना त को अटाइहाल्थ्यो होला त यार। हामी माथि 9, 10, 11 जना थियौँ, 6, 7, 8 जना भइहाल्यो, अटाइहाल्यो।
फेरि हामी आएपछि फेरि उहाँ नयाँ ग्रुप आएको थियो अर्को फेरि त्यहाँकै यिनीहरू जहाँ बसेको थियो नि अर्को ग्रुप आएको
त्यहाँ बसेनन् कोही,
सब हिँडियो, हजुरहरू पछाडि आएको पनि सब हिँड्यो।
सब अगाडि नि।
पहिले सोध्दै सोधेन त।
त्यहाँ ठाउँै थिएन त नि।
त्यही घरको नाति त अब बजारदेखि सुर्खेतदेखि आएको मान्छे घर बाजे बाजेलाई नासो दियो, बसेनन्, कहाँ बस्यो तिनीहरू, त्यो साथी लिएर आएको हिँड्यो।
ठाउँ 4 जनालाई चाहिँ स्पेसल थियो त्यहाँ दुईवटा बेड, तर अरूलाई थिएन। टोलीहरू जम्मै धेरै आउने त्यहाँ, त्यही भएर बसेनन् के,
थियो। त्यो पनि हो। ए शम्भो
अझ त्यो उसले सुभाषले र गणेशले सल्लाह गरेका त्यहाँ भएन भनेपछि 1.5 घन्टा हिँड्नाले केटाहरूलाई माथि लैजाने।
माथि मार्छ
हजुर
हिँड्न त ससुर रहेछन्
महासत्य रक्सी धेरै पनि नखाने, अनि अलिअलि खाने बहुत हिँड्ने, थोरै खाने बहुत हिँड्ने।
हिँडिहाल्ने त्यो रस्सीमा तालले ताने
बिगार्यो।
खुलिन्छ क्या।
तपाईँ कहाँ कालीकोट जाने हो? यो कहाँको छ?
माबु लेख्नु होला तल गाउँमा
बाबुले कहाँ पुस्नु मिल्छ
नै मामु पूजा हुन्छ भोलि, आज साँझ हुन्छ, साँझ के अरे भोलि साँझ, आज नै कि भोलि।
त्यो भोलिपल्ट हुन्छ। त्यो माबु लेख्नु तल मुनिपट्टि हुन्छ, भोलि पूजा हुन्छ।
भोलि?
त्यही अहिले हामी त्यहाँबाट हामी यात्रा गरेर सफल हुन्छ शिवजीको।
साँझ त्यहाँ धामी सामी बस्नु सब हुन्छ त।
त्यहाँ एउटा थान छ महाबई भन्ने, त्यहीको नाउँको त्यो गाउँपालिका, त्यहाँ त पुगिन्छ भोलि साँझ।
त्यो ठाउँमा त पुगिन्न।
मेन
थाक्यो होला बिचरा यो पनि यार। उतै किन्न पाइन्न उतै यो यस्तोको पाठाहरू
पूजा गर्छ के त्यहाँ पनि गर्छन्। अब यस्तो छ, हाम्रो ससुराली त्यहाँ छ नि, उनीहरूको देउता छ कालीकोटको,
न उतै नै त्यो यो क्या पाठा उतै किन्न पाइन्न र यस्तै डोडाउनु भन्दा भने यस्तै डोडा लाउनु भन्दा त बरु 500 रुपियाँ 1000 रुपियाँ बढी त ठिकै त हो त।
मन्नुपर्छ त होइन। यहाँ सब 500 हजार होइन, 2-3 हजार बढी तिर्नुपर्छ। फेरि कोही बेला नपाइदिनु पनि सक्छ भने त भने बेला
चिनेर पुरै कन्ट्याक्टमा हिँड्नुपर्ने भयो।
अब यहाँ लेकमा हुन्छ नि आजकल यस्तो खतरा कुरा।
अनि थाकेको छ बिचरा, बेहोस होला अहिले यार।
तपाईँको कहाँ दिल्लीकोट पुग्ने हो? यो
यसलाई त्यो झोलामाथि झ्याक्क राखेर च्याट्टै हिँड्नुहुन्छ त।
कहाँ पुग्ने? हाम्रो यस्तो के छोरा भयो भने बिहे गरेको बच्चै छोरा भयो भने त्यो बच्चा पुग्ने, एउटा छोरी भयो छोरा भयो भने उठबाट पाठो भन्छ नि
ए शम्भु,
भोलेनाथ कि जय। गीत आइदेऊ साथी, एउटा गीत आइदेऊ साथी भने।
गाह्रो भइरहेको छ,
यस्तो बेलामा त निकाल्ने पावर। यहाँ कुरा बसौँ न एकछिन शीतलमा,
एकदम थाकिरहेको अवस्था छ। अझै हामी यहाँबाट 30-35 मिनट अब
यो डाँडा काट्नै लाग्छ।
हिँड्नेछौँ, उता डाँडा काट्नुपर्ने छ।
अनि घाइँबाट के के भन्नु
खाना खाएर केही समय रेस्ट गरेर पुनः हामी लिस्नेको भित्रतर्फ लाग्नेछौँ।
सिंह हो कि साई? सिंह हो।
अलिअलि गोठी डाँडातिर मर्निङ वाक गरेर हिँडेर गरेको बानी काम लाग्दो रहेछ यहाँ, मेकअप हुँदो रहेछ, धेरै मेकअप भयो यार,
मेकअप भयो त्यसले गर्दा त्यति नभए गाह्रो हुन्छ नि।
सकिँदैन नत्र।
तिम्रो उहीँ गरी बजाएर हामी यहाँ हिँडेर त के हुन्थ्यो होला, गाह्रो छ।
अनि
हुन त महादेवले ल्याउनुहुन्थ्यो, पुऱ्याउनुहुन्थ्यो त्यसमा पनि, तै पनि
महादेवलाई अलिकति पावर लगाउनु पऱ्यो क्या, च्याट्ट पारेर।
महादेवले हेरिहाल्नुहुन्छ। माथि बोलाइरहनु भएको छ महादेवले हामीलाई, हाम्रो खुट्टो पनि बढिरहेको छ, तन्किरहेको छ।
बोलाएर त हामी हिँडिरहेछौँ।
अनि न त कहाँ हिँड्छ।
महादेवले यार एकदम शक्तिले बाटो सिट बनाइदिनु पर्ने।
एकैचोटि सट्टै पुरा भइदिए हुन्थ्यो कि
अँ त्यस्तो भने स्वाट्टै झार्दैन फेरि अहिले,
नै माथि।
स्वाट्टै होइन बिस्तारै जाने हो महादेव कहाँ।
गत वर्ष राति 12 बजे हामी यस्तो हिँड्दा हिँड्दा थाकेर पानी परेछ, प्लास्टिकबाट रिस सुत्यो अस्ति। ऊ त्यो पानी फाट्छ, फेरि अलिकति माथि गयो, यस्तो निन्द्रा लागेछ, तल सुत्ने ठाउँ केही नै, प्याक्का प्याक के गर्ने, जहाँ पनि हिँड्यो, प्लास्टिक ओढ्दै सुत्दै
जाम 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 साथी जाम जाम हिँड हिँड हिँड।
रक्सी गुट्खा खाएको गला देखिया छ। सोर्ती
अनि
हिजो अलिअलि हिँड्ने थियो, आज त झन् हिँड्ने यार। आज झन् खुट्टा गल्न लाग्यो।
ए शम्भु,
खुट्टा यार यस्तो उभ्यो भने कामेर डढा जस्तो हुन्छ यार।
ए शम्भु,
भोलेनाथ कि
जय हो,
डमरू हाम्रो त्रिशुल।
ए शम्भु। पुनः हामी आफ्नो गन्तव्यतिर फेरि अघि बढ्दैछौँ। एकदम रमाइलो महसुस भइरहेको छ हामीलाई महादेवले आउँदा।
निन्द्रा सुतेर गइदिनु पर्छ कि म्याटो झारमा।
छोले अगाडि बढ। ल्याइदिन्छु तालमा पो हो त नि यार। यो डाँडा भ्याइएन अझ यार। हिजो राति जुगाले खाएन मित्र, पुरा हिँड्दा जुगा लाएन है।
राति पनि
फालेको
त्यो त आफै रगत तान्दै खस्दो रहेछ,
खुट्टामा रगतै छ, खुट्टामा रगत छ। अब पछि खोजेर मान्छे थाहा होला।
आफै खस्दो रहेछ होइन।
जुगाले रगत खाएको राम्रो कुरो पनि थेरापी हो, एकदम राम्रो कुरो हो।
थेरापी हो नि त त्यो, क्यान्सरवालालाई गर्छ नि, क्यान्सर लागेको मान्छेहरूलाई त्यो नराम्रो खुन मात्रै तान्छ भन्छ नि क्या।
हो, नराम्रो सुन्नु त हुन्छ।
हामीले अरूलाई ब्लड डोनेसन गरे जस्तै हो कि त्यो। डिजलहरू आएनन् सुमन के?
त्यो पहिला दुई तिनचोटि आइसकेको छ, दुई तिनचोटि मसँग आएको पहिला त्यतिर आएन। त्यो नि अहिले हिँड्नै सक्दैन हजुर।
है
त्यो मुजीभन्दा त म यति धेरै मोटो छु।
त्यो मापस हान्छ त दिन्छ हान्दैन।
कहाँ खान्छ र खान्न म अब त्यो।
युरिया मल बढी भयो।
ठिक छ,
त्यहाँ हालेको यहाँ फर्किन्छ बिहार, यहाँको माटो पनि त्यस्तो खच्चा
महादेव शक्ति छ यहाँनिर।
महादेवको शक्ति छ। भूकम्प आयो भने किन चट्टान भाँसिन्न?
टेक्दा टेक्दा यत्रो घोट्यो।
होइन, यो बनाएकै यस्तै हो कि। के छ भजन सजन छैन पऱ्यो भिडियो बनाउने।
गरमला त ए मोबाइलबाट गराउने।
ल्यापटप ल्याउने बित्तिकै स्विच
अँ यार त्यस्तै छ स्थिति आउनु।
अब अहिले खाना खानु यो ठ्याक्क ढिस्को नागेको आइपुग्छ।
उयो
यो बान्ने नागेर माथि छ
ए
खाना रेस्ट गर्ने।
खोइ अब त बिस्तारै हिँड्नु पनि हुन्छ यार।
अब सिधै अब लिस्ने भिर हो,
योबाट लिस्नेको भिर पनि यस्तै हो।
लिस्ने भिरको टाइम चाहिँ यस्तो छानो हिँड्नुपर्ने, यस्तो समाएर के अरे बाब्यो लिस्नेको भिर ठ्याक्क बाब्यो समाएर जाने हो।
अनि महादेवले माथिबाट शक्तिले तान्नुहुन्छ अरे मित्रले भनेको।
तान्नुहुन्छ महादेव, बिल्कुल तान्नुहुन्छ त्यसो।
माथिबाट चुइची
त्यही भिरभाड हुन्छ हाम्रो लिस्ने भिरभाड।
तिमीले हाम फाल्यो भने नि चुइची उडाइदिन्छ।
ऊ आफ्नो बसन्ती बाइकहरू पनि आइरहनु, बसन्ती बाइक
खै यो उ गरौँ न, यो क्वाच गाड्यो भने त पानी आउँछ होला यार। त्रिशुल गाड्यो भने पानी निस्किन्छ होला यार यहाँ
मानिर मूल रहेछ कि
मूल हुँदो जम्मा आएको त्यो उसमा पानी परेको
त्यहाँ
पातमा।
माथि माथि आउँछ त।
पानी यसमा जम्मा हुन्छ कि नै यस्तोमा यिनीहरूमा कहाँ यहाँ मुलो
एकताल पाल पार न यसरी तर आइदियो भने त आइदियो। ए मित्र छ होला रे।
कहाँ हुँदो हो के
कहाँ पनि पानी हुन्छ कि बेचा जामहरू।
अनि तिमी पनि बाहुनले बेच्छ भन्थ्यो नभन्दै बेच्दा
पत्ताएर हिँड्ने तिम्रो
म त उसलाई बोलाएर लामो त्यसरी भुजाने विचार गरेको थिएँ। उयो काट्ने बित्तिकै आइगयो त खाना खाने ठाउँमा बस्ने ठाउँ।
यो काटेपछि त होटल आउँछ यहाँनिर छ होटल डाँडामा।
यहाँनिर
फेरि दनादन जङ्गलै जङ्गल,
लिस्ने आइसकेपछि अनि के लिस्ने आइसकेपछि के गर्ने, हामी बस्ने हो
पछि बल्ल अलि अगाडि उनी पाटा उनी पाटा पछि अलि अगाडि आएर
लिस्ने के?
आइसकेपछि उकालो लाग्छ अनि
लेक आउँछ नि।
अनि हामी बस्ने कहाँ त्यहीँ हो।
उनी के अरे लिस्ने कोटले ठ्याक्क डाँडामा माथि एन्ड भएपछि लेकको डाँडामा बाटोमा पुगिन्छ कि।
तल लिस्नेबाट तल फर्किँदा त चिप्लेट खेल्दै आउनु त होला त।
एकैचोटि
चार समाउने
चाक घोसार्ने नि।
माथि डोरीले बान्ने अनि त्यो जर्किन काटेर के
यस्तो थाक्क थुक्ने अनि थाच्चै बस्ने।
यस्तै हो यस्तै।
यस्तै सर गरेर दैले दैले कहाँ बस्ने जस्तो
ल ए खुर्सानी हेर्ने
बाहिर।
यहाँ पनि त मूल छ त।
ए रुखैभरि मुलै मुल हो कि यो परेको पानी यो लिउको यिनीहरूले छामेर राखेको हुन्छ कि।
ऊ यस्तो ठाउँमा पनि जाली लगाएर यार विकास भइरहेको रहेछ यार कुनामा। ए हामी रोड भेटायौँ,
जाने नभए त भाँसिन्छ त।
रोड त हो त यो बाटो डाँडो यही डाँडा
अब यही हो, अब हामी खाना खाने यहाँ माथि
यो रोड भेटेको अब
रोड यो बाइक नै गाडी हिँड्ने बाटो यो।
ए
अब लगभग लगभग हामी मन्दिरको धेरै नजिक यहाँ खाना खाएर एकछिन रेस्ट गऱ्यौँ, हल्का बादल लाग्छ, त्यसरी हिँड्छौँ।
जालीमा एउटा फोटो खिच्नु पऱ्यो।
अनि त्यहाँ तलका धोबी खान्छ, पानी भक्कु आउँछ तल फेरि।
ए
एकदम हिजो हामीले होइन सबको मिलेको भने जस्तो हिजो हामीले मिले जस्तो पानीको झोडा अब अरू साथीहरूले मिल्छ पछाडि।
ए
सबैलाई पालो पालो पैसा हुन्छ।
पालै पालो हिजो अब हाम्रो पालो।
हामी त एकदम लक्की रहेछौँ है।
ठाउँ पाइयो।
आउनु बित्तिकै पानीमा चाहिँ हामी मिसिङ भएन।
जस्तो मुखी हान्नु कि कालो मुखी हानौँ, जस्तो सक्छ हान्नु हान्नु कालो पनि हान्नु, प्लिज जुम गरेर हानौँ कि।
ए शम्भु यत्रो मोटाकै माया त रातको ढाडिएको थियो यार।
खिच्दिनँ हजुर।
ट्याङ्गो चार्ली पानी छैन,
पर्खाइतिर मोबाइल निकाल्दा एकचोटि
यस्तो उकालोबाट हामी बल्ल बाटो भेट्यो। बाटो यहाँ माथि भेटिरहेको छुट्टै रमाइलो पर्ने जस्तो छ। यो भर्याङहरू पुरै भित्का रहेछ है। टोलीहरूका पाइलाहरू बिस्तारै बिस्तारै सरिरहेका छन्।
अब हामी कता माथि तल?
यता माथि
उकालै हिँड्ने हो क्या अब त। यसको चाहिँ थोपडा हेर्ने लायकको भएको छ आज। त्यत्रो पानीमा बाहिर टेन्ट लगाएर बस्नु भन्छ यार।
यही होटल हो खास हामी आउने लक्ष्य गरेको यसमा हो। राम्रो छ माथि कपडा सुकाउने बस्ने खाने
कहाँ यार त्यहाँबाट यहाँ आइपुगिन्छ त यार। त्यति बेला यार नरोकेर आइदिए भए हुन्थ्यो होला, खाँदै खाँदै होला।
टाइम आइरहेको थियो भाइ।
जहाँ बस्यो मुजी उहीँ बस्नु चङ्गा अनि यत्रो हुन्छ।
त्यस्तै त कहाँ हुन्छ त, टार्गेट पुगेपछि खाने हो क्या ठाउँमा।
मैले गरेको थिएन, लागेन गरेको छैन। किन के भन्ने, यसो राखिदिन्छ म लास्ट राख्यो भने गर्छु। ल ल ल ल मजाले त आउटपुट भएछ त हजुर।
पहिला त भइसकेपछि मान्छे लागेको टावर बन्ने
यहाँ त चान्सै छैन।
यहाँ त तल झरेपछि बल्ल
यहाँ त नेट सेट पनि चल्छ होला यार त,
माथि महाबु लेकमा त यो धेरै काम गर्छ।
यहाँ गर्दैन,
यहाँभन्दा गर्छ अलिकति माथि त्यो हिँडेर गर्छ अनि माथि गर्छ हिँड्ने तार होला। हाम्रो टोली अगाडि हिँडेको चाहिँ खान आएर
टोली डेन्जर टोली रहेछ नि।
हिँड्नमा खतरा रहेछ।
रातो लिएर हेऱ्यो।
सुवास त अगाडि लागेको छैन।
त्यो मान्छे लागे
हिजो ट्याङ्गो चार्ली खै
त्यही सुभाष बोलेको अगाडि हाले चिट्ठी लगाएर आफै पकाएर यस्तो मासु बबाल बनाइदियो कि यत्रो बनाइदियो मासु 36 6 2700 बिल आएको थियो।
हो।
ल 3600 राख त पैँचुक मैचुक भन्यो अनि त्यो फेरि सस्तो हाल्यो 1.5 किलोको।
खानेपानी हो धारा।
खाना छैन खाना
छैन त अन्त।
नत्र त बाँच्ने कि डाङ्ग गराउने।
पखाला त त्यो पहिला मोटरसाइकलको ताल। यो चाहिँ हाम्रो पानी खाने ठाउँ, ट्याक्क पारेर मुखसुख धुने ठाउँ, सबै गर्ने ठाउँहरू आइपुग्यौँ। महादेव उहाँ प्रकट हुनुभएको छ, उहाँ यसरी महादेवको प्योर भक्ति 9 वर्षसम्म ननस्टप आउने मान्छे यही हो, सुर्खेतको नम्बर 1। ल हेर्नुहोस् भक्ति।
जय शम्भु।
खै यार के
हात नआउनु सक्छ खाना।
म पनि अब ट्याक्क यहाँ आइपुगेँ हेर्नु खाना खाने ठाउँमा। हामी चाहिँ होइन, म चाहिँ भिडियो गराउने हुनाले चाहिँ आफ्नो चाहिँ देखाउनु पाएको छैन। यहाँ खाना खाने ठाउँमा आएँ, म केटाहरू पानी खाँदैछौँ बिस्तारै। अब पानी खान्छौँ हामी एकछिन। म खाना खाने क्रममा म एकछिनपछि अर्को भ्लग गराउनेछु तपाईँहरूमा, देखाउनेछु म सबै। एउटा बाइक चाहिँ यहाँ छ, लास्ट खतम स्थितिमा आएको छ, जाँदा गाह्रो छ गाडीमा हालेर